उहाँको उपस्थिति नै एक प्रकारले त्यो युनिटमा उहाँको उपस्थिति नै एउटा यति गरिमामय हुन्थ्यो कि त्यो युनिटको भ्यालु बढ्थ्यो कि। व्यावसायिक रूपमा सफल चलचित्रहरूको लस्कर लाउने काम चाहिँ राजेश दाईको प्रवेशपछि भएको हो। जुन प्रकारको मासले एउटा हुटिङ गर्थ्यो त्यो माहौलै त्यो अर्कै, अब त्यो पैसा खर्च गरेर बनाउँदा पनि नबन्ने माहौल हो त्यो, होइन, स्वतःस्फूर्त रूपमा बनेको माहौल हो त्यो। त्यही एउटा ढुङ्गालाई कसैले टिपेर अर्कोलाई हिर्काएर घाइते बनाइदिन्छ, कसैले लगेर पेपर वेट बनाएर घरमा राख्छ, कसैले आहा यो त यस्तो यहाँनिर यस्तो सुन निस्किएर छ गणेशजी भनेर लगेर पूजा गरिदिन्छ। जस्तै भए पनि अग्रज भनेको हामीभन्दा अनुभवी हुन्। त्यही कुरोलाई भन्ने अरू विभिन्न शैली निकाल्नु पर्थ्यो, आफ्नो विचार अभिव्यक्त गर्ने अरू अरू तरिका अपनाउनु पर्थ्यो। निर्देशकले भनेको जिन्दगी बाँच्ने मान्छे हो त्यो सुशील पोखरेल। म भइहालेँ। कुट्ने पिट्ने त परे जाओस् कि सकेसम्म कसैलाई ठुलो स्वरले पनि बोल्नु हुँदैन भन्छु म चाहिँ। यसलाई निखिलले यसरी के हानेको थियो, यस्तो गरेको थियो, यसलाई म यसरी हानिदिन्छु भनेर म अघि अघि हिँडेको थियो, पछि पछि ऊ के के यस्तो नचाउँदै नचाउँदै आइरहेछ। जिरै हो, सरकारी पक्षबाट के पनि नभएको हो, खालि गहना भन्ने हो, आफूलाई चाहिए बेला रमाइलो गर्ने हो। दिनभरि टिकट बेच्न गयो, असन, इन्द्रचोक, यता न्यु रोड, यता सब डुलेर आफू आफै टिकट बेच्न गयो। ठुलो फिल्महरू भनेको मैले बाटोमा पोस्टर मात्र हेर्ने हो, फिल्म खेल्ने त चान्सै छैन, मलाई त्यस्तो लाग्थ्यो। राजेश दाइ हिरो हुनुहुन्थ्यो मेरो ठुलो पर्दाको पहिलो फिल्मको हिरो पनि।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, पछिल्लो समय आम सामाजिक सञ्जालमा महानायकको विषयलाई लिएर निकै नै चर्चा परिचर्चा भइरहेको अवस्था छ। यो ट्रेन्डिङको विषय बन्दै गइरहेको अवस्था छ। दर्शकवृन्दहरू, यसै सिलसिलामा आज भने हामीसँग कुराकानी गर्नका लागि आज यस्तो कलाकार हुनुहुन्छ जसले चलचित्र क्षेत्रमा, कला क्षेत्रमा 25 वर्षभन्दा बढी आफ्नो जीवन निर्वाह गरिसक्नु भएको छ र हाल आएर यो विवादको विषयमा भनौँ अथवा कलाकारिता क्षेत्रको विषयमा जुन किसिमले उहाँहरूले यसभन्दा अगाडि निभाउनु भएको भूमिका, पहिला कलाकारिता क्षेत्र कस्तो थियो र अहिले कलाकारिता क्षेत्र कस्तो छ भन्ने विषयमा विशेष गरी चरित्र अभिनेता र त्यसै गरी खलनायकको भूमिका निभाउनु भएका कलाकार हामीसँग हुनुहुन्छ सुशील पोखरेलजी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, एकदम आराम छु।
आरामै हुनुहुन्छ? अहिले पछिल्लो समय जसरी हजुर जस्तै अन्य समकालीन कलाकारहरूको निकै नै अहिले महत्त्व बुझेर भनौँ अथवा चाहिँ यो सामाजिक सञ्जालहरूमा आइरहँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ त्यो बताइदिनुहोस् न पहिला।
अब हरेक कुरोलाई समयले माग्दो रहेछ, हरेक कुराको एउटा समय हुँदो रहेछ र कुन समयले के कुरो माग्छ, त्यो समयमा के कुरो आवश्यकता हुन्छ, त्यही कुराको महत्त्व चाहिँ बढेर जाने रहेछ। र अहिले विषय प्रसङ्गले जुन कुरो चाहिँ अलिकति बढी चर्चामा आयो त्यो कुरोसँग प्रत्यक्ष जोडिएर काम गर्ने थुप्रै थुप्रै चाहिँ कलाकर्मीहरूमध्ये म पनि एकजना थिएँ र मैले पनि यसरी आज यो प्लेटफर्म पाएँ।
एकदमै हो। पछिल्लो समय के कस्तो कार्यमा व्यस्त हुनुहुन्थ्यो हजुर?
काम त चलचित्रसँग सम्बन्धितैमा हो, तर पहिला अभिनय गर्ने मात्रै काम गरिन्थ्यो भने अहिले अभिनय प्लस अब स्क्रिप्ट राइटिङदेखि अरू अरू चलचित्र क्षेत्रमा सम्बन्धितै काम, तर अभिनयभन्दा अरू भिन्न कामहरू चाहिँ गरिरहेको छु। यो क्षेत्रमा बिजी भइरहेको छु, तर दर्शकले प्रत्यक्ष पर्दामा चाहिँ पहिलाको जस्तो देखिरहनु भएको छैन।
हजुर। अब ठिक छ, अहिलेको विषयवस्तुमा सम्बन्धित रहेर कुराकानी गर्नुपर्दाखेरि एक कलाकार कलाकार बिचमा पनि यस्तो खटपट आइरहेको अवस्था, एक कलाकारले अर्को कलाकारलाई त्यति रेस्पेक्ट नगरेको अवस्था अहिले पछिल्लो समय देख्न पाइयो। दर्शकहरूको पनि एउटा छुट्टै किसिमको मत अभिमतहरू आइरहँदाखेरि चाहिँ यसलाई कसरी निहालिरहनु भएको छ, यो कतिको ठिक बेठिक के लाग्छ हजुरलाई?
नकारात्मक टिप्पणी आउने प्रकारको अभिव्यक्ति कसैबाट आउँछ भनेदेखि नकारात्मक कुरो त कुनै हालतमा राम्रो होइन, होइन। अब आफूले गरेको टीका टिप्पणीबाट व्यक्तिमा, समाजमा सकारात्मक सन्देश जान्छ भने त्यो असाध्यै राम्रो कुरा हो, त्यस्तो भइराख्नुपर्छ।
हजुर।
तर अब नकारात्मक सन्देश त्यसले दिन्छ, नकारात्मक टीका टिप्पणी नै बढी भएर आउँछ र अन्ततोगत्वा स्वयं आफैलाई पनि हानि गर्ने स्थिति सिर्जना हुन्छ भने यो चाहिँ राम्रो होइन।
विशेष गरी त्यही कुरालाई लिनु पर्दाखेरि अलिकति के त्यो व्यवहारले के जनाउँछ उहाँप्रति भनौँ न, चाहिँ एउटा अग्रज कलाकारमा सँग अथवा अग्रज कलाकारको विषयमा बोल्नको लागि अलिकति चाहिँ उहाँले विचार नपुर्याउनु भएको हो, जस्तो लाग्छ, अथवा चाहिँ त्यो एउटा अहम पैदा भएको हो जस्तो लाग्छ, के छ?
म सिधै कसैलाई आरोप लगाइहाल्ने पक्षमा छैन, म दर्शक होइन, म कलाकारै हुँ।
एउटा कलाकार भएकै हिसाबले हेर्नु पर्दाखेरि।
म भन्दैछु। यसमा चाहिँ कस्तो हुन्छ भने मेरो आफ्नो बुझाइमा यो मान्छेको व्यक्तिगत आफआफ्नो हेराइ हो, पोइन्ट अफ भ्यू। उहाँको दृष्टिकोण उहाँको हुन्छ, मेरो दृष्टिकोण मेरो हुन्छ। त्यही एउटा ढुङ्गालाई कसैले टिपेर अर्कोलाई हिर्काएर घाइते बनाइदिन्छ, कसैले लगेर पेपर वेट बनाएर घरमा राख्छ, कसैले आहा यो त यस्तो यहाँनिर यस्तो सुन निस्क्याएर चाहिँ गणेशजी भनेर लगेर पूजा गरिदिन्छ। त्यस कारण ढुङ्गो त ढुङ्गै हो, तर ढुङ्गालाई हेर्ने दृष्टिकोण फरक भयो नि। त्यस्तै हामीले पनि हामीभित्रैकाहरूलाई हेर्ने दृष्टिकोणमा व्यक्तिगत भिन्नताहरू मात्रै हो भन्ने मलाई लाग्छ।
यसले अवश्य पनि अथवा कस्तो किसिमको चाहिँ भविष्यमा भनौँ एउटा कलाकार कलाकार बिचको सम्बन्ध अनि दर्शकहरूबाट हेर्ने नजर कस्तो होला?
एउटा तितो सत्य चाहिँ के हो भने अग्रजलाई हामीले सम्मान गर्नुपर्छ। जस्तै भए पनि अग्रज भनेको हामीभन्दा अनुभवी हुन्, हामीलाई बाटो देखाउने मान्छे हुन्, मार्गनिर्देशक हुन्। त्यसकारण अग्रजहरूको सम्मान नगर्ने र अग्रजहरूमाथि नै प्रश्न उठाउने यदि परिपाटी निस्किन्छ भनेदेखि यसले पछिल्लो पुस्तालाई पनि त्यही प्रकारको सन्देश सिकाएर गयो भने भोलि त जम्मैजनामा एक प्रकारको चाहिँ यस्तै किसिमको परिस्थिति सिर्जना हुने देखिन्छ।
हजुर।
त्यसैले यस्तो प्रकारको सन्देश नदिएकै राम्रो हुन्थ्यो। त्यही कुरोलाई भन्ने अरू विभिन्न शैली निकाल्नु पर्थ्यो, आफ्नो विचार अभिव्यक्त गर्ने अरू अरू तरिका अपनाउनु पर्थ्यो। त्यो ढङ्गले विचार अभिव्यक्त गरिदिनाले स्वयं आफू पनि विवादित हुनु पर्यो र त्यसले अब पछाडिको पुस्तालाई पनि एउटा सन्देश चाहिँ राम्रो गएन भन्दा भइहाल्ने रहेछ नि, ए को हो र भन्ने टाइपको त्यो सन्देश पो जाने हो कि एउटा डर चाहिँ मलाई चाहिँ त्यो प्रकारको पनि एउटा डर छ। तर चाहिँ नि अब जुन प्रकारले अहिलेको परिस्थितिमा चाहिँ दर्शक आफै सजग भएर एक हिसाबले चाहिँ खबरदारी गरिरहनु भएको छ, यो यस्तो हो यस्तो होइन भनेर भनिराख्नु भएको छ। र हाम्रो हकमा चाहिँ हामी कलाकारको हकमा सबैकोमा त्यो लागु हुँदैन, तर हामी कलाकारको हकमा चाहिँ हामी परनिर्भर जाति हौँ, हामी दर्शकमै निर्भर हो, हामीले आफूले आफैलाई आत्मनिर्भर भन्न सक्दैनौँ। हाम्रो काममा हामीले राम्रो काम गर्न कोसिस गर्ने हो, तर त्यसलाई दर्शकले हेरिदिनु भयो भने हामी राम्रो हुने हो, हामी बाँच्ने हो।
हजुर।
त्यसकारण हामी विशुद्ध परनिर्भर चाहिँ नि पेसाकर्मी हौँ र परनिर्भर पेसाकर्मीले जसमाथि हामी निर्भर छौँ उहाँहरूले भनेको कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्ने हाम्रो बाध्यता हुन्छ।
हजुर। ठिक छ। भनेपछि यो अलिकति विवाद अलिकति भनौँ न अब यो बिस्तारै लम्बिँदै गइरहेको अवस्थामा जसले त्यस्तो किसिमको एउटा अभिव्यक्ति दिइरहनु भएको थियो उहाँहरूले पनि, उहाँहरूको टिमले पनि एक किसिमले एउटा क्षमा याचना र अलिकति गल्ती स्वीकार्यौँ, गल्ती भएको भनेर अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? उहाँहरूले त्यो अभिव्यक्ति लिएर अथवा अगाडि चाहिँ सुधारेर अगाडि बढ्नु जरुरी छ त्यो अभिव्यक्ति पश्चात, अथवा चाहिँ होइन उहाँहरूले चाहिँ यो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ के लाग्छ हजुरलाई?
होइन, उहाँले त्यो जे गर्नुभयो त्यो राम्रो गर्नुभयो। त्यो उहाँले अब दर्शकहरूबाट उहाँहरूलाई एक हिसाबले भन्दाखेरि सुझाव आयो, तपाईँले जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्योलाई हामी मान्दैनौँ, हामी दर्शक हौँ, तपाईँहरूलाई कलाकार बनाउने हामी हौँ, हामी त्यसलाई मान्दैनौँ भन्ने प्रकारको अब व्यक्त गर्ने शैली दर्शकहरूको अब आफ्नो प्रकारको आयो होइन।
हजुर।
त्यो व्यक्ति व्यक्तिमा जानु उचित हुँदैन, आवश्यक पनि छैन।
हजुर, अवश्य पनि।
समग्रमा उहाँको अभिव्यक्तिलाई दर्शकहरूले चाहिँ मानेनन् र त्यो होइन भने र उहाँहरूले पनि त्यसलाई एउटा स्वीकार गरेर एक प्रकारको चाहिँ आफ्नो तर्फबाट क्षमा याचना पनि गरेको भन्ने म मेरो पनि जानकारीमा आएको छ।
हजुर हो।
त्यसकारण त्यो राम्रो कुरा हो। त्यो गल्ती भयो भनेर आफूलाई लागिसकेपछि त्यसलाई स्वीकार गर्नु सबैभन्दा राम्रो कुरा हो। अब उहाँले गल्ती स्वीकार गर्नुभयो र गल्ती स्वीकार गरिसकेर अब अगाडिको दिनहरूमा उहाँले यस प्रकारको चाहिँ नि परिस्थिति सिर्जना नहुने किसिमले आफूलाई अहिले अलिकता दर्शकले अलिक कसो कसो किसिमले हेर्न थालेको यो क्षणलाई अब आफ्नै कामले, आफ्नै मेहनतले, आफ्नै प्रस्तुतिहरूले र आफ्नै व्यवहारले चेन्ज गराउने पनि उहाँहरूको आफ्नै दायित्व हो।
हजुर।
यो अरू कसैले गराइदिएर हुँदैन, किनभने तोकेरै उहाँहरूले चाहिँ नि मान्छेलाई भनिराख्नु भएको छ।
हजुर। हजुर हो।
त्यसकारण उहाँहरू स्वयंलाई नै अबका दिनहरूमा अहिले तत्कालै अहिले भनेर अहिले तुरुन्तै केही फेरबदल हुनेवाला छैन, तर यसले निश्चित समय लिन्छ र त्यो निश्चित समयभित्रमा उहाँहरूले आफूलाई फेरि दर्शकको माझमा पहिला जस्तो हो त्यस्तै भनेर प्रमाणित चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
उहाँहरूले सहकार्य, अग्रज कलाकारहरूसँग सहकार्य गरेर अगाडि बढ्न, साथ सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढ्न कतिको जरुरी ठान्नुहुन्छ हजुर?
होइन, त्यो त जहिले पनि जसले पनि, त्यो उहाँहरूले मात्र होइन, सबैजनाले। हाम्रो फिल्ड भनेको टिमवर्क हो।
हजुर।
हामीले एउटा टिममा बसेर काम गर्ने हो। हाम्रो आफ्नो टिम, एउटा आफ्नो टिम हुन्छ, फेरि सबैजनासँग सल्लाह लिँदै हिँड्नु पनि हो, त्यो पनि ठिक होइन, होइन। तर आफ्नो एउटा निश्चित टिम हुन्छ, एउटा आफ्नो विश्वासको त्यो टिममा छलफल गर्ने, सल्लाह गर्ने लाग्छ। अझै अर्को कोहीलाई चाहिँ नि त्यसमा सुझाव लिन मन लाग्यो अझ अरूसँग लिने र अनि त्यसपछि बल्ल हामी चाहिँ नि अब एक्सनमा जाने, काम गर्ने, त्यो परिपाटी त हाम्रो क्षेत्रको विशेषतै हो। हाम्रो क्षेत्रले काम गर्ने नै त्यसरी हो। त्यसकारण त्यो त सबैजनाको लागि जहिले पनि सदाकाल हुनु जरुरी छ।
ठिक छ। अब यो विषयसँग सम्बन्धित रहेर, यो चाहिँ विवादको विषयसँग भनौँ, अलिकति यो चर्चा परिचर्चा भइरहेको विषयसँग सम्बन्धित रहेर कुराकानी मैले यति मात्र जोड्न चाहेँ। र अर्को कुरा भनेको जसरी महानायकको विषय आइरहँदाखेरि राजेश हमालको कुरा यहाँनिर जोडिन्छ। राजेश हमालसँग एउटा सहकार्य गरेर धेरै चलचित्रहरूमा यहाँले पनि अभिनय गरिसक्नु भएको छ। अब कुराकानी गरिरहनु पर्दाखेरि हजुरको नजरमा राजेश हमाल को बारेमा भन्नुपर्दाखेरि हजुरको नजरमा कस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ?
होइन, राजेश दाइ त अब मेरो नजरबाट हेर्दाखेरि चाहिँ उहाँ सहयोगी मान्छे हो। उहाँ चाहिँ अब कसैको यो चिया चर्चो त्यो प्रकारको को के कसो कहाँ त्यो प्रकारको के पनि नगर्ने, आफ्नो काम गर्ने, फिल्डमा आउँदा काम गर्ने, सबै त्यही टिममै त्यो फिल्डमै रमाउने, काम सके आफ्नो लाइफ छुट्टै छ, सरक्क जाने।
हजुर। आहा।
उहाँको त्यो काम गर्ने शैलीले, काम गर्ने तरिकाले मलाई केही त्यस्तो केही कहिल्यै पनि नराम्रो महसुस भएन, त्यो अलिकता पनि त्यो खराबी महसुस भएन त्यो प्रकारको।
आहा।
उहाँको उपस्थिति नै एक प्रकारले त्यो युनिटमा उहाँको उपस्थिति नै एउटा यति गरिमामय हुन्थ्यो कि त्यो युनिटको भ्यालु बढ्थ्यो क्या। अरू कलाकार पनि हुनुहुन्थ्यो, अरूलाई पनि दर्शकहरूले चिन्थे, रेस्पेक्ट गर्नुहुन्थ्यो, त्यो आफ्नै ठाउँमा छ।
हो, एकदमै हो।
तर राजेश दाईको उपस्थिति भइसके पछाडि त्यो अझ गरिमामय हुन्थ्यो क्या। त्यसमा राजेश हमाल भनेर जुन प्रकारको एउटा दर्शकहरूले चाहिँ नि अत्यन्तै मनैदेखि स्वीकारेको, उहाँको एउटा अनुहार मात्रै पोस्टरमा देखेपछि हलमा कत्रो लाइन लाग्थ्यो होइन।
हजुर। हो।
अनि प्रड्युसरहरू उहाँको एउटा फोटो पोस्टरमा राख्न पाउँदाखेरि मेरो लगानी उक्सिन्छ, म बाँच्छु भनेर एक प्रकारको कन्फिडेन्स हुन्थ्यो उहाँहरूमा भन्ने त्यस्तो प्रकारको व्यक्तित्व उहाँले चाहिँ अब अरूको चासो चिया के पनि नगर्ने, आफ्नो काम गर्ने र मैले त एकदम सहयोगी पाएँ।
व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि
त्यही सहयोगी उहाँसँग मेरो फिल्मको बेलामादेखि बाहेक सम्भवतः बाहिर भेट त्यसरी गफ भएको छैन होला।
भनेपछि फिल्मकै सुटिङकै दौरानमा यहाँहरूको भेट।
एकदम धेरै काम गरियो, धेरै धेरै चलचित्रमा मैले राजेश दाईको चलचित्रमा सँगै काम गर्ने अवसर पाएँ।
हजुर।
तर त्यो त्यही हो, त्यही हुन्थ्यो, जे हुन्थ्यो गफ हुन्थ्यो, जे हुन्थ्यो जसो हुन्थ्यो त्यही हुन्थ्यो। धेरै गफसफ त्यस्तो गर्ने मेरो पनि त्यो प्रकारको नेचर थिएन।
हजुर।
तर चाहिँ चाहिने कुरा हुन्थ्यो, गर्नुपर्ने कुरा हुन्थ्यो। कामको सवालमा काम गर्दाखेरि सँगै उभिएर काम गर्दाखेरि एक आपसमा चाहिने सहयोगात्मक कुराकानी सबै हुन्थ्यो। अनि त्यसले परिणाम दिने भनेको काममा हो। व्यक्तिगत भनेको त व्यक्तिगत सम्बन्धको आधार भन्दाखेरि उहाँसँगको मेरो व्यक्तिगत सधैँको भेटघाट आउजाउ त्यस्तो प्रकारको चाहिँ होइन।
भनेपछि सुटिङको दौरानमा एउटा क्षण जस्तै आफू त्यो टक्क त्यो जुन फ्रेममा उभिन्थ्यो, एउटा नायक र खलनायकको भूमिका हुन्छ त्यो डायलग डेलिभरीदेखि लिएर अलिकति एक्टिङ गर्ने सिलसिलामा त्यसरी भेट हुँदाखेरिको त्यो क्षणहरू चाहिँ कतिको चाहिँ कस्तो लाग्छ, अहिले कसरी सम्झिनुहुन्छ तपाईँ?
अलिकता कहिलेकाहीँ अलिक बढी अलिकति रोमाञ्चित पनि लाग्थ्यो।
आहा।
त्यो कस्तो हुन्छ नि हामी कलाकारहरूलाई काम गर्दाखेरि, अझ म त अब 8-10 वर्ष लगभग थिएटरमा काम गरिसकेपछि बल्ल फिल्ममा आएको होइन।
हजुर।
त्यस कारण चाहिँ नि दर्शकहरूको फेस गर्ने त्यो प्रकारको बानी त मेरो पहिले परिसकेको थियो।
हजुर।
अब फिल्ममा आइसक्दा त फिल्म भनेको त फिल्म भने दर्शक त हलमा हो नि, तर हलमा भन्दा धेरै खचाखच सुटिङ स्पटमा हुन्थ्यो कि को को छ कलाकार के कस्तो भनिसकेपछि सुटिङ हेर्न मान्छेहरूले समय दिनुहुन्थ्यो, आउनुहुन्थ्यो।
हजुर हो। आहा। हजुर।
त्यहाँ एउटा जुन मास जम्मा हुन्थ्यो, जुन प्रकारको मासले एउटा हुटिङ गर्थ्यो, त्यो माहौलै त्यो अर्कै, अब त्यो पैसा खर्च गरेर बनाउँदा पनि नबन्ने माहौल हो त्यो, होइन, स्वतःस्फूर्त रूपमा बनेको माहौल हो त्यो।
आहा।
त्यही हो, अलिकता स्थापित राम्रो ठुलो मान्छेहरूसँग काम गर्दाखेरि त्यसको फाइदा आफूले पनि पाइने।
हजुर।
उहाँलाई हेर्न आउने कारणले गर्दाखेरि उहाँसँगै काम गरेको मान्छे भनेर कतिपयले मलाई याद नगर्नु भएको थियो होला, त्यहाँ चिन्ने याद गर्ने मेरो लागि त राम्रो अवसर जुट्यो नि त, म चिनिने मौका पाएँ नि त।
आहा। एकदम। हजुर।
यस्तै
ठिक छ। अब चलचित्र क्षेत्रमा यो स्थानसम्म चलचित्र उद्योग यो ठाउँसम्म आइपुग्नको लागि जुन किसिमले एउटा तपाईँ लगायत महानायक राजेश हमाल लगायत तपाईँको समकालीन साथीहरू पहिलाका जस जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा आम दर्शकहरूले अहिले बुझ्दै आइरहनु भएको छ। तपाईँले चाहिँ यसलाई व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ यस त्यतिखेरको समयका समकालीन साथीहरू भनौँ, नायक खलनायकहरू जे जति पनि हुनुहुन्छ, जस उहाँहरूको भूमिकालाई कसरी लिनु भएको छ समग्र रूपमा?
समय हो, आफ्नो गतिमा यो अगाडि बढिरहेको छ। कसैले अलिक छिटो स्पिड गरौँ अलिकति स्लो गरौँ भन्ने यसमा मोसन चल्न मिलेन, यसको आफ्नै मोसन छ। एउटा कालखण्डमा नेपालमा चलचित्रको सुरुवात भयो,
हो।
जुन बेला नेपाली चलचित्रै हुँदैन थियो, नेपालमा चलचित्रै बन्दैन थियो। त्यो बेलामा अब राजा महेन्द्रको एउटा डकुमेन्ट्रीबाट नेपाली भाषाको नेपालीको फिल्म खिच्ने परम्पराको सुरुवात भएको। मुभी चाहिँ त्यो बेलादेखि खिच्न सुरुवात गरिएर पछि आएर चाहिँ अब गभर्मेन्टकै तर्फबाट लगानी गरेर आमा भन्ने चलचित्र निर्माण भएर सुरु भएर आएको। र त्यो बेलाको क्षणमा भन्दाखेरि पञ्चायती व्यवस्था लागू गरिसके पछाडि एक हिसाबले पञ्चायती व्यवस्थाको प्रचार प्रसार जनमानसमा चलचित्र मार्फत गर्ने भनेर राजा महेन्द्रले राज्यकै लगानी गरेर त्यो फिल्म बनाएर गाउँ गाउँमा लगेर, म सानो केटाकेटी मलाई याद छ त्यहाँदेखि बुवा आमाको हात समातेर जान्थेँ, गाउँ गाउँ प्रोजेक्टर लगेर देखाएको थियो यो फिल्म। भनेपछि त्यसरी सुरुवात भएको हाम्रो फिल्म। आज हामी जो जो सुकै जहाँ जहाँ सुकै पुगौँ, त्यो दिनमा त्यो बेलामा थोरै हुनुहुन्थ्यो, जति हुनुहुन्थ्यो नेपालीहरू जो हुनुहुन्थ्यो त्यहाँ काम गर्ने इन्भल्भ हुनुभएको थियो, उहाँहरूले हालेको जगमा आज हामी उभिया हो। त्यसकारण यो हामी एकजना दुईजना चारजनाले अथवा यो कुनै स्टारले अथवा यसले कसैले बनाएको होइन, त्यहाँबाट सुरु भएर आएको त्यो जगमाथि हामीले सबै पुस्ताले जो जो आए, जो जो क्रमशः यो क्षेत्रमा आउँदै गए, उनीहरू सबैजनाले आफ्नो रगत पसिना बगाएको छ, मेहनत गरेको छ, लगानी गरेको छ। पैसो मात्रै लगानी हुँदैन, समय लगानी हुन्छ, श्रम लगानी हुन्छ, सबै थरी लगानी गरेर यो चलचित्र आजको स्वरूपमा आएको हो।
हजुर।
त्यसकारण व्यावसायिक रूपमा सफल चलचित्रहरूको लस्कर लाउने काम चाहिँ राजेश दाईको प्रवेशपछि भएको हो। यद्यपि त्यहाँभन्दा अगाडि बनेका चलचित्र संस्थानका जति पनि चलचित्र बने नेपाली भाषाको फिल्मै हुँदैन थियो, नेपाली भाषा पर्दामा बोलेकै मान्छेलाई मजा लाग्थ्यो, जे फिल्म बन्यो त्यो हेर्ने, त्यो एउटा समय थियो। पर्दामा नेपाली भाषामा चट्ट बोलेर नेपाली फिल्म आयो कि त्यो हिट, त्यो जसले पनि हेर्थ्यो।
हजुर।
नेपाली फिल्म 1 2 3 4 वर्षमा एउटा आउँथ्यो। भनेपछि त्यस्तो परिस्थितिबाट अगाडि बढिरहेको नेपाली चलचित्र उद्योगलाई चाहिँ एउटा व्यावसायिक धार दिएर एकपछि अर्को चलचित्र अत्यधिक रूपमा सफल हुँदै सफल हुँदै सफल हुँदै सङ्ख्यात्मक रूपमा पनि चलचित्रहरू धेरै बन्ने क्रम सुरुवात हुँदै हुँदै आइसकेपछिको त्यो एउटा त्यो लगभग 40कै दशक हो, 40कै दशक हो। 40को दशकमा राजेश दाईको इन्ट्री पनि त्यही दशकमै भएको हो। भनेपछि त्यो बेलाबाट राजेश दाईको इन्ट्री पछाडिदेखि अब व्यावसायिक रूपमा चलचित्र चाहिँ निरन्तर अहिलेसम्म चल्दै आइरहेको हो। त्यसो भनेर त्योभन्दा अगाडिकाहरूले गरेकाहरू चलचित्र सफल थिएनन् होइन, त्यो त हुन्थ्यो, त्यो बेलामा त हुन्थ्यो। मै सानो मै त्यो बेला नेपाली भन्ने बित्तिकै नै कहिले हेर्न जाने, नेपालीमा प्रत्येक घरमा मान्छेहरूले नेपाली फिल्म हेर्न जानुपर्छ भनेर जसको हलसम्म पहुँच थियो उनीहरू त जान्थे जान्थे होइन। तर पछि चोइस पाइसके पछाडि पनि नेपाली फिल्महरू जतिसुकै फेरिएर चलोस्, लगभग एकपछि अर्को फिल्म 51 दिन 75 दिन 100 दिनको रेकर्डहरू ठोकेको ठोके गरी फिल्म चल्थ्यो। भनेपछि त्यसरी त्यो जगमा नेपाली चलचित्र उद्योगले आफ्नो एउटा स्वरूप धारण गर्दै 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 आजको दिनसम्म आएर बिचमा अलिकति राजनीतिक उथलपुथल देशमा आयो, क्रान्ति भयो, परिवर्तन भयो, यी यावत कुराहरू भइसके पछाडि यत्रो ठुलो राज्यमै ठुलो परिवर्तन आइसके पछाडि चलचित्र क्षेत्रले पनि एक खालको परिवर्तन झेल्नु पर्यो र त्यो समयको माग पनि थियो। र त्यो बेलामा जुन प्रकारको सोच विचारले चलचित्र निर्माण हुन्थे, अहिले आएर बिस्तारै समय कालखण्ड सँगसँगै नेपाली चलचित्रले पनि विश्व चलचित्र बजारलाई हेर्न सक्ने भयो, बुझ्न सक्ने भयो र तदनुरूप हामी पनि अगाडि बढ्न सक्छौँ कि भनेर त्यस्तै प्रकारको चाहिँ चलचित्र निर्माण गर्नको लागि प्रयास गर्दै रह्यो। र अहिले पछिल्ला दिनहरूमा हाम्रा चलचित्रहरूले पुरस्कार पनि ल्याइरहेका छन्, गरिरहेका छन्। भनेपछि अब अगाडिकाहरूले बनाएको जगमा हामी अहिलेकाहरू क्रमशः उभिँदै हामी आफ्नो तर्फबाट इँटा थप्दै आएका मात्र हौँ।
र यसलाई निरन्तरता नै दिइरहनुहुन्छ।
एकदम।
ठिक छ, अब यी विषयहरूमा कुराकानी गरिरहनु पर्दाखेरि धेरै चलचित्रहरूमा अभिनय गरेर एउटा थिएटरदेखि यो ठाउँसम्म आइपुग्नु भएको छ र अलिकति फरक र अलिकति अचम्म चाहिँ के लाग्यो भनेदेखि सुशील पोखरेल जुन कलाकार भएर पर्दामा टक्क एउटा चाहिँ भिलेनको एउटा खलनायकको अभिनय गर्ने, त्यो पर्दामा हेर्दाखेरि एकदम डरलाग्दो भयानक अभिनय गर्ने सुशील पोखरेल ठ्याक्क अहिले यो अन्तर्वार्तामा हेरौँ अथवा व्यक्तिगत रूपमा बाहिर हेर्दाखेरि निकै शालीन, अलिकति त्यो होइन कि जस्तो मान्छेलाई पत्याउने गाह्रो पनि हुँदो रहेछ। अलिकति आफ्नो बारेमा के बताइदिनुहोस् न।
चलचित्रको पर्दामा देखिने म चाहिँ अर्कैले बनाएको म हो।
हजुर
जस्तो बन भन्यो मैले त्यस्तै बनिदिने हो, अर्काले लेखेर दिएको कुरो कण्ठ गरेर पढिदिने हो र निर्देशकले यसो गर भन्यो, जे जे गर भन्यो त्यही त्यही गर्ने हो।
हजुर।
त्यो निर्देशकले भनेको जिन्दगी बाँच्ने मान्छे हो त्यो सुशील पोखरेल। म भइहालेँ, मेरो अब त्यो रियल लाइफ हो, यो मेरो आफ्नो रियल लाइफ हो। र रियल लाइफमा अब चलचित्रको पर्दामा म जुन किसिमको गतिविधि गर्छु सम्भवतः त्यो प्रकारको गतिविधि सामान्य मान्छेले आफ्नो जीवनमा कसैले पनि गर्दैन, गर्नु हुँदैन। म चाहिँ त्यो सिद्धान्त राख्छु। र कुट्ने पिट्ने त परे जाओस् कि सकेसम्म कसैलाई ठुलो स्वरले पनि बोल्नु हुँदैन भन्छु म चाहिँ। हप्काउनु हुँदैन। किन हप्काउने भनेर बिस्तारो सम्झाएरै हुन्छ भने किन हप्काउने, किन कराउने?
हजुर।
व्यक्तिगत रूपमा मेरो विचार चाहिँ त्यो प्रकारको छ। तर अब मलाई चलचित्रमा गराइएको चाहिँ अब चरित्रको आधारमा भन्नुपर्दाखेरि चाहिँ अब हान्दै गोली ठोकिदिइहाल्ने, चक्कु हानिदिइहाल्ने होइन, त्यो प्रकारको एउटा चरित्र छ। अब त्यो भनेको एउटा मेरो व्यावसायिक जीवन हो, व्यावसायिक जीवन बाँचेको हो। यो भनेको मेरो आफ्नो वास्तविक जीवन हो र व्यावसायिक जीवन र वास्तविक जीवनमा के पनि तादात्म्यता छैन।
प्रतिक्रिया कस्तो पाउनुहुन्छ दर्शकहरूको?
उहाँहरूले अधिकांशले चाहिँ अब पर्दाकै जस्तो मान्छे हुनुपर्छ यो भन्ने प्रकारले, त्यो प्रकारले अब कतिपय ठाउँमा त व्यवहार पनि गर्नुहुन्छ, कतिपय ठाउँमा त्यो प्रकारले कुरा गर्नुहुन्छ। उहाँहरूले जस्तो देखायो त्यस्तै भने उहाँहरूको दोष पनि छैन त्यसमा।
हजुर हजुर
उहाँले पर्दामा जस्तो देख्नुभयो त्यही प्रकारले चाहिँ व्यवहार गरिरहनु भएको हो। अब व्यक्तिगत रूपमा चिनजान हुँदाखेरि अलगै ढङ्गले हेर्नुहुन्छ, तर चाहिँ नि अब पर्दामा उहाँहरूले देख्दाखेरि चाहिँ जुन स्वरूपमा उहाँहरूले देख्नुभयो त्यो प्रकारको चाहिँ नि अब जस्तो देख्यो त्यस्तै भन्नुहुन्छ।
हजुर।
त्यो उहाँहरूको आफ्नो अब अधिकारको कुरा हो त्यो।
भनेपछि व्यक्तिगत लाइफमा पनि तपाईँले चाहिँ जस रियल नै ठानेर व्यक्तिहरूले जुन पर्दामा हेरिरहेका छन् ओहो त्यही सुशील पोखरेल हो कि भन्ने किसिमको पनि एउटा रियाक्सन चाहिँ पाउनु भएको छ तपाईँले प्रतिक्रिया।
एकदम त्यो त धेरै कति बाजेको थियो।
जस्तो कुनै एउटा घटनालाई सम्झिनुहोस् न, कुनै एउटा क्षणलाई भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै यही भएको थियो भन्नुपर्दाखेरि।
ए होइन, सामान्य कुरो के, सामान्य कुरो। सुटिङ सकेर आएर मैले अन्त पनि भनेको छु यो कुरो प्रायः सामान्य एउटा कुरो हो, ठुलो कुरो होइन। यसलाई निखिलले यसरी किक हानेको थियो, यस्तो गरेको थियो, यसलाई म यसरी हानिदिन्छु भनेर म अघि अघि हिँडेको छु, पछि पछि ऊ किक यस्तो नचाउँदै नचाउँदै आइरहेछ, थाहा छ आइरहेछ, हिर्काइरहेछ, किक उठाइरहेछ, फालिरहेछ, लागेको छैन होइन, तर ऊ हिर्काइरहेछ। म जुन स्पिडमा हिँड् त्यही स्पिडमा हिँडिरहेछ। अलिक परसम्म ऊ यसो हान्दै हान्दै आयो अनि त्यसपछि गयो।
त्यस्तो क्षण पनि भोग्नु भएको छ।
अब सुटिङ आफ्नो पोर्सन सकियो अनि गएर बस्न जाँदाखेरि त सबै आर्टिस्ट बसिरहेको हुन्छ नि त त्यहाँ।
हो।
अब हिरोइनसँगैको मेच खाली थियो, म त्यहाँ बस्न जान लाग्यो भने हिरोइनको सँगै बस्न जाँदाखेरि त्यहाँको अडियन्सहरूको हेराइ नै अलिकति अलि अप्ठ्यारो क्या, अलि असहज भएर हेर्ने, ला अब यो ती पो गयो त भन्ने टाइपमा त्यो प्रकार। यो साइकोलोजिकल कुराहरू हो मान्छेहरूको।
हजुर।
मान्छेले जुन रूपमा त्यसलाई बुझ्नु भएको छ त्यही रूपमा उहाँहरूले चाहिँ अभिव्यक्ति दिनुहुन्छ, त्यो चाहे एक्सप्रेसनबाट होस् चाहे बोलेर होस्।
ठिक छ। यही कुराहरूलाई नै हामीले गर्नको लागि आम नागरिकहरूमा, आम दर्शकहरूमा सामाजिक सञ्जालबाट पनि एउटा यसरी चाहिँ सन्देश प्रवाह गर्न सकिन्छ है। एउटा व्यक्तिगत हिसाबमा कुनै एउटा कलाकारको, कुनै एउटा व्यवसायको, जोसुकै व्यक्तिकोहरूको पनि एउटा जस्तै विशेष गरी झन् कलाकारहरूको रूपमा भन्नुपर्दाखेरि पर्दा र पर्दा पछाडिको जीवनको विषयमा हामीले नागरिकहरूमा, दर्शकहरूमा चाहिँ के हुँदो रहेछ त भनेर जानकारी गराउनका लागि पनि हामी यसरी चाहिँ भेटघाटको क्रममा छौँ। अब चलचित्र क्षेत्रलाई नै हेर्नु पर्दाखेरि अब के देख्नुहुन्छ? अझै पनि हामी यो कलाकार कलाकार बिचमा, चलचित्र क्षेत्र बिचको यो द्वन्द्वको कुरा त छँदैछ, यद्यपि सरकारी पक्षबाट पनि त्यति ध्यान आकर्षण नभइरहेको यो क्षेत्रमा अब कसरी अगाडि बढ्नुपर्छ, के चाहिँ हुनुपर्छ जस्तो लाग्छ? एउटा अग्रज कलाकार, एउटा चाहिँ यो कलाकारिता क्षेत्रमा एउटा भूमिका निर्वाह गरिसक्नु भएको हिसाबले।
यो मतलब त्यो घटना छुट्टै हो, यो कुरो छुट्टै हो।
हजुर।
अलिक अगाडिको स्थितिमा हेर्दाखेरि त जिरै हो, सरकारी पक्षबाट के पनि नभएको हो, खालि गहना भन्ने हो, आफूलाई चाहिए बेला रमाइलो गर्ने हो, नचाउने हो, हेर्ने हो, प्रोग्राम गर्ने हो। सरकारी पक्षले पनि त्यतिकै मात्रै गरे हो। खासै चलचित्र क्षेत्रलाई, कलाकारलाई, कलाकर्मीलाई भनेर अगाडि अगाडि त खासै केही नगरेकै हो। पर्सनल व्यक्तिगत पहुँचको आधारमा कसले के प्राप्त गर्नुभयो के भयो त्यो व्यक्तिगत बेग्लै कुरा भयो। तर समूहगत रूपमा, संस्थागत रूपमा कलाकर्मीहरूकै लागि भनेर उल्लेख्य कुरो के पनि आएको थिएन। तर पछाडिका केही सालदेखि चाहिँ अब चलचित्र नीति पनि बनाउने भनेर, चलचित्र नीति बनाएर चलचित्र नीति लागू गर्ने भनेर अब विकास बोर्ड पनि स्थापना भएर जुन किसिमले अब चलचित्र क्षेत्रकै लागि भनेर नीति पनि आउने, सङ्घ संस्थाहरू पनि बन्दै जाने र अनि बल्ल अनि राज्यले अलिकति त्यसमा ध्यान दिएको हो कि भन्ने प्रकारको स्थिति चाहिँ हुँदै गइरहेको छ। के पनि हुँदै नभएको भन्नु चाहिँ मिल्दैन, तर जुन स्पिडमा जुन गतिमा त्यो भइदिए हुन्थ्यो, जसरी हुनुपर्थ्यो भन्ने एउटा आकाङ्क्षा चाहिँ छ। त्यो जस्तो राजनीतिक क्षेत्रमा लाग्नेहरूले जति छिटो त्यो आकाङ्क्षा परिपूर्ति भएको पाउन सक्छन्, चलचित्र क्षेत्रमा लाग्नेहरूले त्यति छिटो त्यो पाउन नसकेको अवस्था चाहिँ पक्कै हो। तर त्यसो भनेर एकदम हुँदै नभएको शून्यको अवस्था चाहिँ होइन, सुरु भइसकेको अवस्था छ। र अहिले पछिल्ला दिनहरूमा आएर कमसेकम अहिले बोर्ड अध्यक्ष पनि हुनुभएको छ हाम्रो डाक्टर साहब दयाराम दाहालज्यू, उहाँ बोर्ड सदस्य हुने बेलैदेखि स्वर्गीय केशव भट्टराईज्यूको अध्यक्षतामा बोर्ड रहेको अवस्थादेखि नै अब यो सामाजिक सुरक्षा भत्तामा समेत चाहिँ चलचित्रकर्मीहरूलाई समावेश गर्नुपर्छ भनेर एक प्रकारको चाहिँ मस्यौदा पनि तयार गरेर मन्त्रालयमा बुझाउने भनेर त्यो प्रकारको काम पनि अब अगाडि बढिसकेको अवस्था भनेपछि विविध ढङ्गले राज्यको ध्यान आकर्षित हुने गरी राज्यले दिने सुविधा, राज्यले दिने विविध कुराहरूमा चलचित्रकर्मीहरूलाई पनि अब सहभागी गराउनुपर्छ र एउटा सिस्टमबाट उनीहरूले पाउने प्रावधान लगाउनुपर्छ। व्यक्तिगत पहुँचको आधारमा, निजी चिनजानको आधारमा एउटाले अर्कोलाई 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 फ्याट सहयोग दिएर फलानालाई सहयोग गर्यो, चलचित्रकर्मीलाई सहयोग गर्यो भनेर हल्ला फिजाउनु भन्दा पनि सिस्टमेटिक ढङ्गबाट एउटा पद्धतिबाट चाहिँ चलचित्रकर्मीहरूले राज्यको तर्फबाट जे पाउनु छ पाओस् भन्ने किसिमको कामहरू पनि थालनी भइरहेको छ। त्यो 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 मैले पनि जानकारी पाएको छु। भनेपछि अब अहिले पछिल्ला दिनहरूमा आएर चाहिँ केही हुन खोजिरहेछ, गइरहेछ। तर अब अहिले यो अचानक यो एक प्रकारको जुन अब यो कोभिड-19 भनेर यो कोरोनाको जुन प्रकारको महामारी आयो, यसले चाहिँ अब सम्पूर्ण यो भन्ने भने सबै क्षेत्र नै सुस्त बनाइदियो।
अवश्य,
अनि सबै क्षेत्र सुस्त भएको कारणले चलचित्र क्षेत्र पनि सुस्त भयो र अझै अब चलचित्र क्षेत्र त सबैभन्दा पछाडि गएर चाहिँ ओपन हुने क्षेत्रमा परेको छ। यो राज्यले चाहिँ जुन एउटा उसमा राखेको छ, पहिलो दोस्रो तेस्रो गरेर राख्दाखेरि सबैभन्दा पछाडि चाहिँ नि चालु हुने हलहरू भनेर राखेको कारणले गर्दाखेरि हाम्रो गतिविधिहरूमा अलिकता कमी त निश्चित रूपमा आउँछै आउँछ। तर अब हाम्रो मात्र होइन, अब सम्पूर्ण कल कारखाना, उद्योग धन्दा, देश सम्पूर्णतिरबाटै चाहिँ नि यो अब कामहरूमा चाहिँ कमी आएको बेला काम गर्न नसकेको अवस्था भएको कारणले गर्दाखेरि यो यसो भयो भनेर अहिले चाहिँ कसैले चित्त दुखाउनु त बेकारै छ।
ठिक छ। अब अझै पनि कलाकारहरूलाई, कलाकारप्रति राज्यले यो चाहिँ भूमिका निर्वाह गरिदियो भने अझ सहज हुन्थ्यो भन्ने किसिमको चाहिँ के लागेको छ तपाईँलाई? अथवा चाहिँ यो पिरियडमा जुन किसिमले एउटा समय व्यतीत गरेर आउनुभएको छ हजुरले, अथवा अझै पनि होला नि मनमा कोही कता चाहिँ यो भएको छैन यस्तो लागेको छ भने?
ए होइन, यो छ त्यस्तो सुन्दैछु, कतै अलिकति चासो लाग्छ, बुझ्छु पनि, सुन्दैछु, कतिपय कुराहरू हुने क्रममा छ, त्यहाँ अब फलोअप भएको छ, कतिपय कुराहरू उठान भएको छ, कतिपय कुराहरू उठान हुने क्रममा छ भन्ने पनि सुनेको छु।
एकदमै हो।
अब नेपालभरिका चलचित्र क्षेत्रमा मात्रै पूर्ण रूपमा आश्रित चलचित्रकर्मीहरूको डाटा बनाउने काम पनि गर्नु आवश्यक देख्छु म। त्यो डाटा राख्ने काम पनि आवश्यक देख्छु म र त्यो पनि सायद हुने क्रममा छ, त्यसको पनि तयारी भइरहेछ भन्ने सुन्दैछु। नेपाली चलचित्र क्षेत्रको सबैभन्दा अर्को दुःख लाग्दो कुरो के थियो भनेदेखि हाम्रो चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर कसैले केही अध्ययन गर्न चाह्यो, कसैले केही बनाउ, इभन एउटा थेसिसै पनि लेख्न चाह्यो भनेदेखि हाम्रोमा त्यस्तो पाठ्य सामग्रीहरू नै पाइँदैन, त्यो बुक्सहरू नै पाइँदैन, त्यस्तो छँदै छैन, असाध्यै कम छ। लक्ष्मीनाथ शर्मा दाजुले लेख्नु भएको एउटा चलचित्र कला भन्ने किताब, अनि हाम्रो प्रकाश सामी दाजुले लेख्नु भएको दुईवटा किताब लगायत सायद केही अरू केही किताबहरू पछिल्लो अलिकति लेखेका होलान्।
हजुर।
नत्र भनेदेखि हाम्रोमा त्यस्तो प्रकारको चलचित्र क्षेत्रलाई विश्वले कुन रूपमा हेरेको छ र चलचित्र क्षेत्रको इतिहास सम्बन्धी लेखिएका चलचित्रका सम्बन्धी किताबहरू यत्र ठेलीका ठेली अन्य देशहरूको लाइब्रेरीमा हामी पाउन सक्छौँ, तर हामीसँग त्यो चिजको एकदम कमी छ। अलिकति एकाडेमिक अध्ययन गर्न चाहने मान्छेहरूले, यसमा अनुसन्धान गर्न चाहने मान्छेहरूको लागि चाहिँ राज्यले आफ्नो तर्फबाट आह्वान गरेर विज्ञहरूलाई भनेर अब यो यस्तो प्रकारको एउटा पाठ्य सामग्रीहरू जसले बुझ्न चाहन्छ, पढ्न चाहन्छ, चलचित्र क्षेत्र र नेपाललाई जोडेर के कति यस्ता चिजहरू पुस्तकहरू छपाउन सकिन्छ, निकाल्न सकिन्छ, यो प्रकारको एकाडेमिकल्ली केही जानौँ बुझौँ भन्ने मान्छेहरूको लागि चाहिँ यस्तो सामग्रीहरू निकालिदिए हुन्थ्यो भन्ने मलाई त्यो पनि एउटा अब मनमा छ।
नयाँ पुस्ताको बारेमा कुराकानी गरौँ न। चलचित्र क्षेत्रमा नयाँ पुस्ताको जुन किसिमको एउटा प्रवेश भइरहेको अवस्था छ, यसलाई कसरी लिइरहनु भएको छ, कतिको चाहिँ भनौँ न आफूले हेरिरहनु पर्दाखेरि चाहिँ सफल असफल के देख्नुहुन्छ?
होइन, यो त एकदमै स्वाभाविक हो, एकदमै नेचुरल कुरा हो। एकदम हामी पनि केटाकेटी थियौँ, बढ्दै बढ्दै ठुलो हुँदै हुँदै गयौँ, अब वृद्ध हुने हो, एउटा सर्टेन कालखण्डमा गएर बित्ने हो होइन, अब फेरि सानो बढ्दै भनेको जस्तै अगाडिको एउटा पुस्ताले चाहिँ अब बाल कलाकारको रोल गरेर हुन्छ, त्यही मान्छे यङ भएर अब युवाको रोल गरेर हुन्छ, पछि त्यही मान्छे बिस्तारै चरित्र अभिनेता रोल गर्दै गर्दै गएर अब काम गर्न सकुन्जेल काम गर्छ, त्यसपछि थन्किन्छ।
एकदम।
भनेपछि यो एउटा अत्यन्तै स्वाभाविक प्रक्रिया हो। त्यही स्वाभाविक प्रक्रिया अन्तर्गत हामी कहाँ पनि अहिले पछिल्ला दिनहरूमा त्यही किसिमको आइराख्नु भएको छ। जुन बेलामा कुनै बेला म पनि एकदमै नयाँ थिएँ, आज तपाईँहरूले अलि पुरानो अलि अगाडिको भनेर यसरी मसँग कुरा गरिराख्नु भएको छ, यो मेरो सौभाग्य पनि हो।
हजुर।
तर जुन बेला म आएको थिएँ त्यो बेला म एकदम नयाँ थिएँ र अहिले जो आउनु भएको छ म सुरु बेलाको जस्तो अहिले उहाँहरू हुनुहुन्छ। तर फरक यति के छ भनेदेखि भावनात्मक रूपमा एउटै होला, मानसिकता एउटै होला, तर समय फरक छ। त्यो बेलाको प्रविधि फरक छ, अहिलेको प्रविधि फरक छ, त्यो बेलाको सोच फरक छ, अहिलेको सोच फरक छ, त्यो बेलाको हाम्रो पहुँच फरक छ, अहिलेको पहुँच फरक छ। त्यसकारण अवसरको हिसाबले, पहुँचको हिसाबले र के गरौँ भनेर लाग्ने मान्छेहरूको लागि चाहिँ नि अवसरहरूको हिसाबले चाहिँ त्यो बेलाभन्दा अहिले अलिकति सहज छ।
जस्तै अब हजुरकै बारेमा कुराकानी गरिरहनु पर्दाखेरि धेरै भनौँ धेरै अभिनय यहाँले गर्नुभएको छ भनौँ, चाहे त्यो पोजिटिभ होस् या नेगेटिभ, हरेक किसिमको अभिनयहरू गरिरहनु पर्दाखेरि विशेष गरी खलनायकको पात्रको रूपमा चाहिँ धेरै रुचाएका दर्शकहरूले सुशील पोखरेललाई आफूले आफूलाई जज गर्नु पर्दाखेरि चाहिँ बढी जस्तो कुन कस्तो चरित्रमा चाहिँ आफूलाई एकदमै चाहिँ मलाई चाहिँ यो चाहिँ ठिक हुन्छ अथवा मलाई यो चाहिँ मनपर्छ भन्ने चाहिँ के कुनमा बढी लाग्छ?
यो प्रश्न मलाई बेला बेलामा आइराख्यो, तर म यो क्षेत्रमा प्रवेश गर्दाखेरि यो चाहिँ बन्छु भनेर एउटा ट्याग झुन्ड्याएर आइनँ, एउटा हुन्छ नि सोचिराखेर आइनँ। मैले कतिपय साथी भेटेको छु, म त उहाँहरूको एउटा त्यो आफ्नो धारणा क्लियर छ, कोही हिरो बन्ने हो भन्नुहुन्छ, तर मेरो त्यस्तो एउटा कुनै पनि अवधारणा थिएन। मैले एउटा कुरो के थियो भने कुनै पनि काम गर्नुपर्छ भने त्यसको बारेमा अलिकति सिक्नुपर्छ है, अलिकति पढ्नुपर्छ। सकिन्छ एकाडेमिकल्ली युनिभर्सिटी अन्तर्गतको डिग्री लिने, सकिँदैन अनौपचारिक शिक्षा भए पनि लिने, तालिम लिने, केही न केही जानकारी लिने, बल्ल त्यो काम गर्ने, त्यत्तिकै हावातालमा त्यो काम नगर्ने, रहरका भरमा मात्र काम नगर्ने भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ अगाडिदेखि नै हो। र त्यही अनुसार यो क्षेत्रमा लाग्नुको लागि पनि म पहिला कहाँ सिक्न पाइन्छ, अभिनय कहाँ पढ्न पाइन्छ, कहाँ जान्न पाइन्छ भनेर म त्यो खोज्दै हिँडेँ र मैले चाहिँ नि अभिनयको चाहिँ नि कक्षा लिएर अनि त्यहाँबाट निस्किसके पछाडि बल्ल व्यावसायिक रूपमा चाहिँ यो रङ्गकर्म मार्फत यो कला क्षेत्रमा प्रवेश गरेको हुँ। त्यसकारण मेरो चाहना जहिले पनि एकजना कलाकार बन्ने मात्रै भयो। र मैले बुझाइ के छ भने कलाकार भइसकेपछि सबै थरी रोल गर्न सक्नुपर्छ, कलाकार भएपछि सबै थरी भूमिका गर्न सक्नुपर्छ। त्यसैले म यो बन्छु भनेर आफूलाई एउटा मात्रै भूमिकामा किन खुम्च्याउने? मनले त भन्न पाइयो नि, म कलाकार बन्न चाहन्छु। कलाकार त्यो बन्छ जसले सबै थरी भूमिका गर्न सक्छ हो, तर एउटै मान्छेलाई सबै थरी नसुहाउन सक्छ। अनि जे सुहाउँछ अनि समयले, परिस्थितिले अथवा हामीले भन्दाखेरि दर्शकले जुन रूपमा मात्र रुचाइदिनुहुन्छ त्यही रूपमा हामी एक्सपोज भइरहेको छौँ। मेरो बुझाइ यो छ।
अब अलिकति सङ्घर्षको कुराकानी थोरै जोड्न चाहेँ मैले। त्यति बेलाको समयमा जस्तै सूचना प्रविधिदेखि लिएर हरेक कुरामा अहिले एकदमै सहजता छ कलाकारहरूलाई आफ्नो कलाकारिता देखाउन, आफ्नो खुबी देखाउनलाई। त्यति बेलाको समयमा चाहिँ जस आफूले भोगेको त्यो सङ्घर्षको दौरानको बारेमा थोरै जानकारी गराइदिनुहोस् न, कतिसम्मको आफूले भोग्नु पऱ्यो, चाहे त्यो सुटिङको दौरानमा जाँदाखेरि होस्, चाहे कोही कसै कोही व्यक्तिहरूलाई भेट्न जाँदाखेरि होस्, कोही कलाकर्मीहरूलाई भेट्न जाँदाखेरि होस्, डाइरेक्टर प्रोड्युसरलाई भेट्न जाँदाखेरि होस्, त्यस्तो कुनै क्षणहरू?
अब मेरो हकमा चाहिँ म अलिकति भाग्यमानी हो। भाग्यमानी यो अर्थमा होइन कि यो क्षेत्रमा मेरो कोही मान्छे थियो, थिएन, कोही पनि थिएन, छैन, पछि पनि हुँदैन। मेरो खलका म एकजना मात्रै हो। अब हुने लक्षण पनि देखाएको छैन, कहीँ कोही छैन, म एक्लो हुँ। तर मैले त्यही भने अभिनय सिक्ने हो, पहिला पढ्ने हो, यो पढ्ने विषय हो भन्ने थाहा थियो। बाहिर जान सक्ने क्षमता थिएन, नेपालभित्रै जहाँ पाइन्छ सिक्ने हो, पढ्ने हो भन्ने भावना थियो। ब्याचलर पनि पढ्दै थिएँ म, बच्चैदेखि खेले होइन। मैले ब्याचलर पास गरिसके पछाडि मैले आइएससीको एक्जाम सकेर बल्ल गाउँमा आफू आफू मिलेर नाटक गरेपछि यताको चस्का लाग्यो हो। र मैले ब्याचलर पढ्दै गर्दाखेरि त्यही ठाउँ खोज्दै जाँदाखेरि मैले अन्तिममा म गएर चाहिँ वरिष्ठ रङ्गकर्मी, नाटक निर्देशक, कलाकार मेरो आदरणीय गुरु हुनुहुन्छ हरिहर शर्माज्यू, शकुन्तला शर्मा म्याम, उहाँहरूको एउटा इन्स्टिच्युट थियो the Nepal theatre भन्ने, त्यहाँ मैले अभिनयको प्रशिक्षण लिएको उहाँसँग। र त्यहाँ पछि हाम्रो सुनिल पोखरेल सर पनि दिल्लीबाट फर्केर त्यहाँ जोइन गर्नुभयो, उहाँले पनि क्लास लिनुभयो, उहाँसँग पनि सिक्ने मौका पाएँ। र त्यो र मेरो यता ब्याचलर एकैचोटि सकियो बस। त्यसपछि अनि म आधिकारिक रूपमै व्यावसायिक रूपमा चाहिँ यो क्षेत्रमा लागेको हुनाले म यो क्षेत्रमा लाग्न आउँदैखेरि अलरेडी मेरो आफ्नो ग्रुप थियो, मेरो आफ्नो टिम थियो, किनभने सिकेको एउटा समूह त थियो नि हामीसँग। भनेपछि अलरेडी एउटा टिमसँगै म आएँ र नाटक हामी आफआफैले गऱ्यौँ, हामी आफआफैले नाटक गर्थ्यौँ, आफैले हाम्रो टिममा डाइरेक्टर हुनुहुन्थ्यो, हाम्रो टिममा डाइरेक्टर हुनुहुन्थ्यो, आर्टिस्टहरू सबै थिए, अनि आफैले सबै तयार पार्यो। दिनभरि टिकट बेच्न गयो, असन, इन्द्रचोक, यता न्यु रोड, यता सब डुलेर आफआफै टिकट बेच्न गयो। अनि 2-3 बजीतिर 4 बजीतिर फर्केर आएर भृगु मण्डप एरियामा छिरो, कुन चाहिँ कलेजमा खाली छ त्यो कलेजको रुममा छिरो, रिहर्सल गर्यो। त्यहाँ खाली छैन भने भृकुटी मण्डपमा छिरेर चौरैमा बसेर रिहर्सल गर्यो। अनि पैसा उठायो, ल्यायो, बल्ल बल्ल गऱ्यो, अनि नाचघरमा बुझायो बस। अनि नाचघरमा बुझाएर आज बेलुका सो छ भने अनि बिहान 10 बजीतिर गएर हल खोलिदिएपछि अनि ग्रान्ड रिहर्सल त्यहाँ गरेर अनि ड्रामा देखायो। त्यसरी त्यो ढङ्गले काम गरियो। नाटक हेर्न आउनुहुन्थ्यो त्यो बेला मान्छेहरू प्रायः, नाटकमा एक प्रकारको क्रेज थियो त्यो जमानामा, जस्तो अहिले नाटकमा क्रेज छ। अहिले चाहिँ आफ्नो थिएटरहरू छ प्रायः सबैजनाको होइन। हाम्रो थिएट्रिकल ग्रुप मेरो पनि थियो, रङ्गश्रेष्ठ काठमाडौँ भन्ने मेरो थिएट्रिकल ग्रुप थियो, तर हाम्रो आफ्नो थिएटर हल थिएन। अनि हामीले नाटक जो हेर्न आउनुहुन्थ्यो त्यहाँ हेर्नेहरूले त्यो बेला भिडियो फिल्महरू बन्थ्यो, भिडियो फिल्म अफर गर्नुभयो त्यहाँ काम देखेर। भिडियो फिल्म खेलेँ, अनि भिडियो फिल्मको काम देखिसके पछाडि टेलिफिल्मको लागि अफर आयो, साथीहरूले बोलाउनु भयो, टेलिफिल्ममा काम गरेँ। टेलिफिल्ममा अफर आइसके पछाडि आज टेलिफिल्म प्रसारण भयो आज बेलुका। भोलिपल्ट बिहान म हिँड्दै जाँदाखेरि बाटोमा दिल्ली बजारमा एकजना प्रोड्युसर साहबले टक्कै देखेर ल तपाईँ यस्तो यस्तो फलाना हो, हिजोको फिल्ममा आएको यस्तो यस्तो हो भन्नुभयो। हो भने एकछिन त पत्याउनु भएन उहाँले। अनि हो भनिसके पछाडि उहाँले पनि शङ्का लगाएर सोध्नु भएको थियो। कन्फर्म भइसके पछाडि ल म फिल्म बनाउँदैछु, तपाईँले हाम्रो फिल्ममा काम गर्नुपर्छ भन्नुभयो, उहाँ जानुभयो। भनेपछि यसरी मैले क्रमशः एउटा कामले अर्को काम, अर्को कामले अर्को काम, अर्को कामले अर्को काम तान्दै तान्दै कामैले काम जोड्दै लग्यो। मलाई त्यो स्ट्रगल गरेर विभिन्न ठाउँमा गएर रोलको लागि मैले कहीँ माग्नु ओर्नु त्यस्तो परेन। त्यो कारणले म आफूलाई भाग्यमानी सम्झन्छु र मेरो टिमको साथीहरू जसले मलाई साथ दिनुभयो उहाँहरूको टिममा बसेर काम गरेको कारणले, सबैजनाको सहयोगको कारणले काम राम्रो भयो र मैले यसरी चाहिँ ठुलो पर्दासम्म काम गर्ने अवसर पाएँ।
सब व्यावसायिक हिसाबले हेर्नु पर्दाखेरि के छ अलिकति खुलाउन मिल्छ भने सुरुको जुन भनौँ न एउटा पारिश्रमिकको हिसाबले हेर्नु पर्दाखेरि त्यो समयमा त्यस कसरी गर्नुहुन्थ्यो यहाँले सुरुमा चाहिँ कतिमा गर्नुभएको थियो अथवा कति पारिश्रमिक लिनुभएको थियो खुलाउनु मिल्छ भने?
पहिलो ठुलो पर्दाको चलचित्र पहिलो अफर आउँदाखेरि मलाई लाग्थ्यो ठुलो फिल्महरू भनेको मैले बाटोमा पोस्टर मात्र हेर्ने हो, फिल्म खेल्ने त चान्सै छैन, मलाई त्यस्तो लाग्थ्यो। कहाँ कसरी कसैलाई चिनेको छैन, के हुन्छ थाहा थिएन, कहाँ जाने के गर्ने कसलाई भेट्ने के भन्ने कसरी बन्छ कसले बनाउँछ कहाँ जानुपर्छ। किनभने म त काठमाडौँ उपत्यकाभित्रकै भए पनि त्यो बेलाको अलिकति विकटै गाउँ हो, गाडी चल्दैन थियो।
हजुर।
1.5-2 घन्टा हिँडेपछि रिङ रोडबाट अहिलेको जुन ग्वार्को भन्ने ठाउँ छ त्यहाँबाट 1.5-2 घन्टा हिँडेपछि बल्ल घर पुगिन्थ्यो। भनेपछि त्यहाँको मान्छे यहाँ आएर खोजेर कहाँ जाने के गर्ने मलाई विश्वासै लाग्दैन थियो। म यो पोस्टरै मात्र हेर्ने हो जाने हो, फिल्म खेल्ने त त्यस्तै त्यस्तै हो, कहिलेकाहीँ फिल्म हेर्ने हो त्यस्तै हो, अब नाटक खेलिहाल्यो जस्तो लाग्यो। तर चाहिँ नि के भन्छ गर्दै जाँदाखेरि चाहिँ हुँदो रहेछ, गर्दै जाँदाखेरि हुँदो रहेछ। अब मलाई चाहिँ नि आफ्नै कामले गर्दाखेरि काम हेरेर मान्छेहरूले काम दिँदै जानुभयो। त्यस कारण मैले जे सोचेको चाहिँ त्यो खालको समस्या चाहिँ भोग्नु परेन। र पहिलो फिल्ममा मलाई अफर आउँदाखेरि चाहिँ मैले लिन्न भने पैसा तपाईँको मलाई सिधै लगेर प्रोड्युसर साहबले तपाईँ कति हो डिमान्ड ल भन्नुहोस्, तपाईँ कति लिनुहुन्छ भनेर मलाई सोध्नुभयो। अब मैले त यो सोचेको थिइनँ फिल्म खेल्न पाउँछु भनेर। 35 mm को फिल्म थियो, राजेश दाइ हिरो हुनुहुन्थ्यो।
हजुर।
मेरो ठुलो पर्दाको पहिलो फिल्मको हिरो पनि ज्वाला भन्ने फिल्म थियो, 2050 सालमा निर्माण भएको। अब मैले चाहिँ मलाई यही नै हो पुरस्कार, तपाईँहरूले मलाई यो जे दिनुभयो, यो अफर गर्नुभयो, यो अफर नै मेरो पारिश्रमिक हो, मलाई पैसा चाहिँदैन, मैले यही भने।
हजुर।
अनि उहाँहरूले अब होइन ठिक छ तपाईँले त्यसो भन्नुभयो, तर हामी तपाईँको परिश्रमको हामी मूल्य दिन्छौँ, त्यो दिनुपर्छ हामीले, ठिक छ तपाईँहरू आफ्नो हिसाबले राख्नुहोस् कति राख्नुपर्छ, मेरो डिमान्ड छैन।
खुलाउनु मिल्छ?
मिल्छ किन नमिल्नु,
कति कति दिनुभएको थियो त्यतिखेर?
10 प्लसै थियो।
10+ थियो। त्यतिखेरको क्षणलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
तर त्यो 10 प्लसले पनि अहिले काठमाडौँ वरिपरि अहिले चाहिँ नि आनाको 15, 20, 25 गएको जग्गाहरू 1 रुपियाँ पनि आउँथ्यो त्यति बेला।
त्यतिखेर कला क्षेत्रमा लाएर, यो कलाकार क्षेत्रमा लाएर आफूले जोडेको भनौँ, आफूले चाहिँ भनौँ न एक किसिमले पाएको चाहिँ के लाग्छ तपाईँलाई?
अब पहिला त यही भन्दा यही नै पाएको यो माहौल। तपाईँ कहाँदेखि खोज्दै ल्याउन भनेर भेट्न आउनुभयो, यो कुरा गर्नेको लागि चाहिँ चुन्नुभयो, मलाई छान्नुभयो। भनेपछि मैले कला संस्कृतिको क्षेत्रमा नलागेर म अन्त अन्त काम गरेर अरबौँ कमाएको भए पनि तपाईँले के मतलब, को को त्यस्ता कच्छन् कच्छन् भन्ने हुन्थ्यो नि त। त्यस कारण सबैभन्दा पहिला पाएको त यही हो।
हजुर।
अनि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको माध्यमबाट र चलचित्रहरूको माध्यमबाट त्यसपछि कमाएको भनेको दर्शक हो, दर्शकको माया हो। त्यसैको कारणले आजसम्म चाहिँ यो क्षेत्र छोड्न सकिएको छैन, टिकिराखेको छ, जस्तो होस् जे होस् बसिराखेको छ, बसिन्छ, गरिन्छ, काम गरिन्छ। किनभने यो चिज भनेको कसैले पैसा खर्च गरेर किनेर म पाउँछु भनेर पाउँदैन। क्षणिक पाउला, 2-4 घन्टालाई पाउला, आमसभामा श्रोता खोजेर ल्याएको जस्तो त पाउला होइन।
हजुर,
तर कलाकारले कमाएको जुन दर्शक छ त्यो कला दर्शकहरू भनेको चाहिँ नि पैसा तिरेर आउने प्रकारको चिज होइन, त्यो अन्तर मनबाटै भावनाले नै दिएको समर्थन हो, भावना मनबाटै गरेको माया हो। त्यसकारण यो अनमोलको चिज हामीले जुन कमाएको छौँ, पाएको छौँ, यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। र यो क्षेत्रमा यत्रो वर्ष काम गरियो, निरन्तर यही मात्र भन्ने अर्थ काम गरियो नि, यो क्षेत्रमा मात्र हिँड्यो। त्यसकारण यो क्षेत्रले पनि त्यति के भन्छ मलाई खराबी गरेको छैन, मलाई ठिक छ, मलाई लाग्दैन, म बाँचेको छु।
केही गुमाए जस्तो लाग्दैन,
मलाई भयङ्कर एकदम रवाफ त गाह्रो हिँड्नु पुगेन होला, तर म बाँचेको छु, मलाई मेरो घर चलेको छ। यही क्षेत्रबाटै काम गरिगरी 25-30 वर्ष काम गरिसक्यो, टिकिराखेको छ, भइराखेको छ, चलिराखेको छ। म धेरै ठुलो आशा, इच्छा, अभिलाषा, आकाङ्क्षा पनि छैन, सामान्य भएर बाँच्न पाए पुग्छ, त्यही भइरहेछ, ठिक छ एकदम।
सन्तुष्ट हुनुहुन्छ। हामी कार्यक्रममा अन्त्यमा छौँ। हजुरसँग धेरै कुराकानीहरू गऱ्यौँ, हजुरसँग सम्बन्धित रहेर हामी दर्शकहरूमा हामी भविष्यमा पनि नागरिकहरूलाई सुसूचित गराइ नै रहनेछौँ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शक महानुभावहरू, अब मैले भन्नै पर्दैन, यहाँहरूले त जहिले पनि एक प्रकारको सकारात्मक भावले नै मेरा कामहरूलाई सराउनु भएको छ, माया गर्नु भएको छ। त्यसकारण आजसम्म यसरी यहाँहरूको अगाडि आउन लायक भइराखेको छु। यहाँहरूको यो सद्भाव आशा छ कायम रहिरहनेछ र म यहाँहरूको यो आशा अभिलाषामा कहिले पनि कुठाराघात गर्ने छैन। मेरो तर्फबाट मैले जानेर बुझेर यहाँहरूलाई जे चाहनुहुन्छ त्यो पुरा गर्ने कोसिस सदैव गरिराख्नेछु। कतिपय कुराहरू मैले व्यक्तिगत रूपमा गरेर हुन्छ, कतिपय मैले मात्र गरेर हुँदैन, यो एउटा टेक्निकल कुरा छ। यसलाई पनि तादात्म्यता मिलाएर म यहाँहरू समक्ष यहाँहरूको चाहना पुरा गर्नको लागि बेला बखतमा चलचित्र मार्फत अथवा विभिन्न यस्ता कार्यक्रमहरू मार्फत आइराख्नेछु र यहाँहरूबाट जुन प्रकारको माया सद्भाव पाइराखेको छु त्यो चाहिँ नछुटोस्, पाइराखौँ। धन्यवाद।
यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि, यो जानकारीको लागि धेरै धेरै धन्यवाद सुशीलजी।
मलाई पनि यो प्लेटफर्म उपलब्ध गराएर यसरी दर्शक महानुभावहरूसँग साक्षात्कार गर्ने अवसर दिनुभएकोमा यहाँलाई, यहाँको यो च्यानललाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।